नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। देशभर 1554 जना कोरोनाका संक्रमित थपिए, कुल संख्या 78,000 को नजिक। नेपालबाट फकाएर भारततर्फ बलिदिने उद्देश्यले लैजाँदै गरेको युवतीको उद्धार, 3 पक्राउ। बीपी प्रतिष्ठान धरानका उपकुलपतिले आफू अनुकूल कर्मचारी सरुवा बढुवा गरेको विषयमा अख्तियारद्वारा छानबिन, लिखित जवाफ माग। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने तयारी, सरकार भ्रष्टाचारमा मुछिएको भन्दै आन्दोलन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बढी शुल्क लिएको भन्दै 8वटा प्रयोगशालालाई तत्काल शुल्क घटाउन निर्देशन, शुल्क नघटाएर परीक्षण स्वीकृति खारेज गरिने। र झापाको बिर्तामोड स्थित सैनिक मोडबाट खैरो हेरोइन ब्राउन सुगर सहित 2 जना पक्राउ। अब खबर विस्तारमा। बुधबार देशभर थप 1554 जना कोरोनाका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म देशभर संक्रमित हुनेको संख्या 77,817 पुगेको छ। यस अवधिमा 1057 जना कोरोनाबाट निको भएका छन्। यो सँगै देशभर 56,428 जना कोरोनाबाट निको भएको मन्त्रालयले जनाएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 20,891 रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा मृतक 7 जनामा कोरोना पुष्टि भएको छ। यो सहित हालसम्म मृतक 498 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै प्रदेश 1मा 4 जनाको मृत्यु भएको छ। सुनसरीका 2 पुरुष, मोरङ र प्रदेश 1 बाहिरका 1-1 पुरुषको मृत्यु भएको छ। हालसम्म 71 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा आज 157 कोरोना संक्रमित थपिएका छन्। मोरङमा 102, सुनसरीमा 40, झापामा 9, उदयपुर र ओखलढुङ्गामा 1-1 र प्रदेश 1 बाहिरका 4 जना रहेका छन्। सुनसरीको धरानमा 5 महिला 13 पुरुष, इटहरीमा 5 महिला 10 पुरुष, इनरुवामा 1 महिला 1 पुरुष, बराह क्षेत्रमा 1 महिला, दुहबी र हरिनगरामा 1-1 पुरुष, स्थानीय तह नखुलेका 2 पुरुषमा कोरोना संक्रमण देखिएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 6,798 पुगेको छ। नेपालबाट फकाएर भारततर्फ बलिदिने उद्देश्यले लैजाँदै गरेको युवतीको उद्धार गरिएको छ। नेपाल भारत बीच रहेको खुला सीमा सिल रहेको अवस्थामा चोरबाट हुँदै भारततर्फ लैजाँदै गरेको अवस्थामा भारतीय एसएसबीको सहयोगमा सशस्त्र प्रहरी बल बीओपी नेपाल फान्टाबारीले युवतीको उद्धार गरेको हो। सप्तरी दौलतपुर नगरपालिका 3 की 18 वर्षीय विपना चौधरीलाई उद्धार गरिएको हो। लैजाँदै गरेका सप्तरीको अग्नि साइबर कृष्ण सवरण गाउँपालिका 4 का 29 वर्षीय साहिल मन्सुरी, सप्तरीको शम्भुनाथ नगरपालिका 7 का सुचिन कला चौधरी र सिराहाको लाहान नगरपालिका 19 बस्ने 32 वर्षीय जीवत शाह पक्राउ परेका छन्। उनीहरूलाई नेपाल प्रहरीको जिम्मा लगाएको बीओपी फान्टाबारीका प्रहरी निरीक्षक भुवन खड्काले जानकारी दिनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपतिले आफू अनुकूल कर्मचारी सरुवा बढुवा गरेको विषयमा अख्तियारले छानबिन थालेको छ। उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीले आफू आइसोलेसनमै रहँदा कर्मचारीको सरुवा र नियुक्त दिएको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको हो। अख्तियारले डाक्टर गिरीलाई कर्मचारीको सरुवा जुनियरलाई जिम्मेवारी दिएको लगायत विषयमा जवाफ मागेको छ। 2 साता अघि कोरोना संक्रमण पुष्टि भएपछि उपकुलपति गिरी होम आइसोलेसनमा रहेका छन्। सोही अवधिमा केही कर्मचारीको सरुवा तथा नियुक्त दिएर विवादमा तानिएका थिए। उनको कार्यशैलीप्रति प्रतिष्ठानका सिनियर चिकित्सक समेत रुष्ट बनेका छन्। स्रोतका अनुसार अख्तियारले नियुक्त सरुवाको विषयलाई लिएर जवाफ मागेको छ। उजुरी परेका कारणले अख्तियारले जवाफ मागेको स्पष्ट पारेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने तयारी गरेको छ।
आज पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले सरकार भ्रष्टाचार तथा अनियमिततामा मुछिएको र कोरोना भाइरस नियन्त्रण तथा रोकथाममा चुकेको भन्दै देशव्यापी विरोध गर्ने निर्णय गरेको हो। असोज 19 गते बस्ने कांग्रेस केन्द्रीय समिति बैठकमा सरकार विरुद्ध देशव्यापी विरोधबारे छलफल गरी ठोस कार्यक्रम तय गरिने पनि कांग्रेसले जनाएको छ। कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले देशैभरि विरोधका कार्यक्रम गर्ने निर्णय भएको बताउनुभयो। पदाधिकारी बैठकले पार्टीभित्र देखिएको आन्तरिक विवादबारे पनि छलफल गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल सहित 27 केन्द्रीय सदस्यले देउवाको कार्यशैली विरुद्ध विरोध पत्र दर्ता गर्नुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बढी शुल्क लिएको भन्दै 8वटा प्रयोगशालालाई तत्काल शुल्क घटाउन निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले उपत्यकाका विभिन्न 8वटा प्रयोगशालाले तोकिएको भन्दा बढी शुल्क लिएको पाइएको भन्दै तत्काल शुल्क समायोजन गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले 24 घण्टाभित्र ती प्रयोगशालाहरूले शुल्क नघटाए परीक्षण स्वीकृति खारेज गरिने जनाउनुभयो। त्यसका लागि राष्ट्रिय जनस्वास्थ्यलाई पत्रचार गर्न निर्देशन दिइसकेको पनि उहाँले बताउनुभयो। मन्त्रालयको गुणस्तर मापन महाशाखाले बुझाएको प्रतिवेदनमा विभिन्न 8वटा प्रयोगशालाले तोकिएको भन्दा बढी शुल्क लिने गरेको पाइएको हो। बढी शुल्क लिनेमा ह्याम्स अस्पताल, डिकोड ल्याब, इन्टिभेट ल्याब, नेपाल मेडिसिटी, CDL, star अस्पताल, BNB र सूर्य हेल्थ केयर छन्। सरकारले सबै प्रयोगशालालाई अधिकतम 2000 रुपैयाँ लिएर कोरोना भाइरसको PCR परीक्षण गर्न भनेको छ। झापाको बिर्तामोड स्थित सैनिक मोडबाट खैरो हेरोइन ब्राउन सुगर सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापा कचन कवलका 22 वर्षीय सुदम राजवंशी र 39 वर्षीय नरबहादुर राजवंशी रहेका छन्। उनीहरूलाई विशेष सुरागका आधारमा खटिएको प्रहरी टोलीले मंगलबार साँझ 6 बजे नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनीहरूको साथबाट 13 ग्राम ब्राउन सुगर फेला पारी बरामद गरिएको प्रहरीले जनाएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला पन्तको बलात्कारमा संलग्नलाई कानुनी दायरामा ल्याउन निरन्तर प्रयास भइरहेको बताउनु भएको छ। संसदको राज्य व्यवस्था समितिमा भएको छलफलमा गृहमन्त्री थापाले पन्तको बलात्कारमा संलग्नलाई कारबाही गर्न ढिलाइ भएको स्वीकार गर्दै अपराधीलाई कानुन दायरामा ल्याउन निरन्तर प्रयास भइरहेको बताउनुभयो। थापाले बझाङकी सम्झना कामी लगायतमाथि भएको बलात्कार तथा हत्याका आरोपीलाई कानुनी दायरामा ल्याउन सरकारले कडा कदम चालेको पनि बताउनुभयो। सम्झनाको असोज 7 गते बलात्कारपछि हत्या गरिएको घटनाका आरोपितलाई प्रहरीले पक्राउ गरेको पनि उहाँले जानकारी दिनुभयो। पछिल्लो समय बालिका र महिलामाथि हुने बलात्कारका घटना बढेकाले कानुनलाई अझ कडाई गर्नुपर्ने आवाज उठिरहेको बेला गृहमन्त्री थापाले घटना रोक्न निष्ठापूर्वक प्रयत्न भइरहेको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। देशभर 1554 जना कोरोनाका संक्रमित थपिए, कुल संख्या 78,000को नजिक। नेपालबाट फकाएर भारततर्फ बलिदिने उद्देश्यले लैजाँदै गरेको युवतीको उद्धार, 3 पक्राउ। बीपी प्रतिष्ठान धरानका उपकुलपतिले आफू अनुकूल कर्मचारी सरुवा बढुवा गरेको विषयमा अख्तियारद्वारा छानबिन, लिखित जवाफ माग। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने तयारी, सरकार भ्रष्टाचारमा मुछिएको भन्दै आन्दोलन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बढी शुल्क लिएको भन्दै 8वटा प्रयोगशालालाई तत्काल शुल्क घटाउन निर्देशन, शुल्क नघटाएर परीक्षण स्वीकृति खारेज गरिने। र झापाको बिर्तामोड स्थित सैनिक मोडबाट खैरो हेरोइन ब्राउन सुगर सहित दुईजना पक्राउ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।